यहाँहरू सम्पूर्ण नमस्कार साथै स्वागत छ हाम्रो युट्युब च्यानलमा। के तपाईँलाई डिभी परिसक्यो? डिभी विनर 2025 का साथीहरूलाई म सोध्दैछु, के तपाईँलाई डिभी परिसक्यो? अब DS-260 form पनि सबमिट गरिसक्नुभयो, तर तपाईँ बिहे गरेर सँगै अमेरिका आउन चाहनुहुन्छ, यसले तपाईँलाई अन्तर्वार्तामा कतिको असर गर्छ कि गर्दैन? दुवैजनाले DS-260 form fill up गरिसके पछाडि पनि पुनः बिहे गरेर DS-260 form त्यसलाई रिओपन गरेर तपाईँले एड गरेर अमेरिका आउन सँगै सक्ने वातावरण हुन्छ कि हुँदैन? र भर्खरै बिहे गरेका न्युली म्यारिडहरूलाई यसले कतिको असर गर्छ भन्ने कुरा विस्तृत रूपमा यथार्थपरक कुरा म तपाईँलाई यस भिडियोमा जानकारी गराउनेछु। कृपया यस भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै हजुरहरू अहिलेसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि मैले बनाएका यस्तै यस्तै नयाँ भिडियो सबैभन्दा सुरुमा तपाईँबाट आउनेछ। हामी दुई थरी तरिकाबाट बाँचिरहेका छौँ। जस्तो एक थरी व्यक्तिहरूले सुनेको रेको भरमा धेरै भ्रामक कुराहरू फैलाउँछन् भने एक थरी तथ्यपरक कुराहरूमा आधारित भएर कुरा गर्छन्। तथ्यपरकमा पनि केही समय आफूले देखेको कुराहरूमा मात्र आधारित हुन्छ। धेरै साथीहरूले भन्नुभएको छ होला, जस्तो म सुरुदेखि जान चाहन्छु, जस्तो तपाईँले डिभी भर्नुभन्दा अगाडि तपाईँले बिहे गर्नुभएको छ भने त्यसले कतिको असर गर्छ, अन्तर्वार्तामा कतिको क्रस क्वेसनहरू आउन सक्छ। जस्तो डिभी भरिसके पछाडि बिहे गर्नुभयो, पर्छ भन्ने सम्भावना थिएन, डिभी पर्यो, 260 फर्म फिलअप गर्दाखेरि तपाईँले एड गर्नुभयो, फ्यामिलीको कुराहरू एड गर्नुभयो, अब तपाईँलाई इन्टरभ्यूमा कतिको रिजेक्ट गर्छ, सम्भावना कतिको छ। अब तपाईँ सिङ्गल हुनुहुन्छ तर बिहे गरेर अमेरिका आउन चाहनुहुन्छ, तपाईँ रिलेसनसिपमा हुनुहुन्छ अथवा तपाईँको लभ परेको छ अथवा कतिले मागी विवाह गर्दै हुनुहुन्छ, अब सँगै बिहे गरेर DS-260 form fill up गरिसकेको अवस्थामा सेकेन्ड लेटरको पर्खाइमा हुनुहुन्छ, कतिको जोखिम हुन्छ त, उपयुक्त छ कि छैन, यसको फाइदा के छ, बेफाइदा के छ, म यस भिडियोमा पूर्ण रूपमा भन्नेछु। सबैभन्दा सुरुमा जाउँ, तपाईँले डिभी भर्नुभन्दा अगाडि बिहे गरेको कुरामा कतिको असर गर्छ। यसमा 1% पनि असर गर्दैन, कुनै पनि म्याटर छैन। तपाईँहरू पहिले नै विवाह वैवाहिक बन्धनमा बाँधिसक्नु भएको छ, किनकि यो डिभी भर्नुभन्दा अगाडि फर्म सबमिट गरेको हुनाले तपाईँलाई क्रस क्वेसन सोध्ने काहीँ पनि छैन। क्वेसन त क्रसहरू सोध्छन्, तर जे छ यथार्थ कुराहरू भन्दा उपयुक्त हुन्छ। अब डिभी भरिसके पछाडि तपाईँले बिहे गर्नुभयो पर्छ भन्ने थाहा थिएन, जब डिभी पर्यो तब तपाईँले फेरि DS-260 form fill up गर्दाखेरि एड गरेर भर्नुभयो, अर्थात् कतिको बच्चा जन्मिन्छ, बच्चा एड गर्नुहुन्छ, यसमा कतिको असर गर्छ? यसमा थोरै क्रस क्वेसनहरू सोध्छ, तपाईँले थोरै प्रमाणहरू जुटाउनुपर्छ। यो र तपाईँले सेकेन्ड लेटर आउनुभन्दा अगाडि अर्थात् DS-260 form fill up गरिसके पछाडि बिहे गरेको एउटै हो साथीहरू, केही पनि फरक छैन, केही पनि म्याटर छैन। म तपाईँलाई सानो उदाहरण दिएर 2024 को अन्तिम केस नम्बर भएका एकजना साथीको सानो उदाहरण दिएर रियालिटी कहानीहरू भन्दैछु। वीरेन्द्र झा भन्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँको र मेरो सँगै हामी इन्टरभ्यू दिने एकै लाइनमा थियौँ। उहाँको अलिकति अगाडि भयो, मेरो पछाडि भयो, एक नम्बर अगाडि पछाडि थियो। उहाँ 26 वर्षको हुनुहुन्थ्यो। उहाँलाई पहिलो प्रश्न सोधियो, तिम्रो पहिलो डिभोर्स भएको श्रीमतीको नाम के हो? उहाँले भन्नुभयो, मेरो बिहे भएकै छैन सर। तिमी रिलेसनसिपमा हो? उहाँले हो सर, मेरो लभ परेको छ। तर किन बिहे गर्न गरेनौ? 26 वर्ष भइसकेको छौ। म परिपक्वता थिइनँ, म पढ्दै थिएँ, अब पढिसकेपछि केही कुराहरू जबहरू गरेर चाहिँ म बिहे गरौँ भन्ने मेरो त्यस्तो खालको प्लान थियो, एउटा फ्यामिलीबाट पनि त्यही खालको सल्लाह भएको थियो भनेपछि ओके, त्यसो भए तिमीलाई म एउटा प्रश्न सोध्छु, लास्ट प्रश्न, के तिमी 2 हप्ताभित्रमा बिहे गरेर श्रीमतीको पासपोर्ट सहित डकुमेन्ट फिलअप गरेर यहाँ आउन सक्छौ? हामी दुवैजनालाई भिजा दिएर अमेरिका पठाउँछौँ, सक्छौ भन्ने प्रश्न गर्नु। उसले म सक्छु सर भन्यो। उसलाई एउटा डेट दियो, 2 हप्ता पछाडिको फर्म फिलअप गर्ने प्रोसेसहरू सिकाइयो, पठाइयो पासपोर्ट। त्यो इन्ट्रेस्टिङ छ साथीहरू, उहाँले जानुभयो, बिहे गर्नुभयो, तोकिएको टाइममा पासपोर्टहरू बनाएर सबै चिजहरू जुटाउनु भयो, आउनुभयो। उहाँ मभन्दा अगाडि अमेरिका आउनुभयो 2024 को केस। म चाहिँ हाम्रो सँगै इन्टरभ्यू भए पनि मेरो जागिर छोड्ने प्रोसेसहरू लामो भयो, म केही समय नेपाल बसेँ, दसैँ तिहार मान्ने भएँ, तर उहाँ अगाडि नै आउनुभयो। म उहाँसँग केही समय पछाडि हाम्रो टाइम मिलाएर एउटा सानो इन्टरभ्यू गर्दैछु, त्यो लिएर आउँछु। त्यसकारण साथीहरू, अमेरिकी एम्बेसीको के छ भनाइ भने झुटो कुरा कहिले पनि उसले मान्दैन, विश्वास गर्दै गर्दैन। यदि तपाईँले सानो कुरा पनि तपाईँले झुट कुरा बोल्नुभयो भने उसले एक्सक्युज दिँदैन, तपाईँलाई सिधै रिजेक्ट गर्छ। त्यो सानोतिनो किन कुरा किन नहोस्।
उसले सत्यता यथार्थपरक कुराहरू खोज्छ। सत्यता तपाईँमा पायो भने कहीँ पनि रिजेक्ट गर्दैन। उसले सिङ्गल जाओस् भन्ने उसको मनसाय हुँदैन, कदापि पनि हुँदैन। त्यसकारण तपाईँले डिबी भरिसके पछाडि तपाईँलाई डिबी भइसकेपछि बिहे गर्नुभयो, बिहे गरिसकेपछि फेरि एड गर्नुभएको छ भने तपाईँले चिन्ता गर्नु पर्दैन। अर्को मुख्य कुरा, धेरै साथीहरूले मलाई सोध्नु भएको छ, म बिहे गरेर जान चाहन्छु, अझ हामी लभ परेको छ, हामी बिहे गरेर सँगै जान चाहन्छौँ, यो कतिको उपयुक्त हुन्छ? अब मैले DS-260 form पनि फिलअप गरिसकेँ, के गर्दा उपयुक्त हुन्छ? साथीहरू, म अझ पनि तपाईँहरूलाई भन्छु, एक्लै आउनुभयो भने तपाईँ एकपटक अमेरिकामा एक्लै रुनुहुनेछ। यहाँको सिचुएसन, वातावरण त्यस्तै छ। तपाईँले कमाएको पैसा मुस्किलले जोगाउन गाह्रो छ। कमसेकम दुईजना आउनुभयो भने सँगसँगै स्ट्रगल गर्न थाल्नुहुन्छ, सँगसँगै ती कुराहरू जान्नुहुन्छ, अमेरिकामा सँगै बुझ्ने कोसिस गर्नुहुन्छ, एक अर्कालाई बुझाउने कोसिस गर्नुहुन्छ, अगाडि बढ्न पनि सहयोग गर्छ, आर्थिक रूपमा पनि त्यसले फाइदा गर्छ। एकजनाले कमाएको पैसा खानलाई, बस्नलाई यताउति खर्च भने एकजनाले कमाएको पैसा जोगाउन पनि सक्नुहुन्छ। तर एक्लै आउनुभयो भने धेरै धेरै समस्याहरू झेल्नुपर्छ। कतिपय एक्लै आउने साथीको कहानीहरू धेरै छन् यस्तो, कुनै समय हामी समेट्नेछौँ। अब तपाईँलाई कतिको यसले रिस्क मोल छ त? बिहे गरेर आउन ठिक कि बेठिक? एकदमै ठिक। यदि तपाईँको 4000 भन्दा माथि केस नम्बर छ भने, डिबी विनर 2025 का साथीहरूको 4000 भन्दा माथिका केस नम्बर भएका साथीहरू हुनुहुन्छ भने हजुरहरूले तत्कालै बिहे गर्नुहुन्छ भने त्यो लिगल्ली हुनु पर्यो। तपाईँलाई स्क्याम हुनु भएन त्यसमा, तपाईँलाई पर्फेक्ट रूपमा भिजा दिन्छ, कहीँ पनि रोक्दैन। कस्तो भने यो अमेरिकी एम्बेसीले कसरी टाइट गर्यो, किन यसरी चाहिँ भिजा रिजेक्ट गरिदियो पहिलाको समयमा भने स्क्याम गर्ने व्यक्तिहरू धेरै भए। त्यो हाम्रो नेपालमा पनि बढी फ्रडहरू हुन्छ। जस्तो कस्तो हुन्छ भने डिबी परिसक्यो, ऊ त स्वतः रूपमा अमेरिका आउन पाउने भयो, तर बिचमा एक प्रकारको एजेन्टहरू घुस्छन्, जस्तो सँगै डिपेन्डेन्टमा मलाई पनि लिएर जाऊ, हामी नक्कली विवाह गरौँ, अमेरिका गएपछि आफ्नो बाटो लागौँला, तिमीलाई यहाँबाट गएको जति पैसा लाग्ने आर्थिक भार छ म त्यो बिहे गर्न तयार छु र यति लाख पैसा म तिमीलाई दिन्छु भनेर यस्ता खालका एग्रिमेन्टहरू जुन गरेर बिहे गरिएको हुन्छ, यी नक्कली र फेक विवाह हुन्छन्, जसले गर्दाखेरि भिजा स्वतः रूपमा रिजेक्ट हुन्छ र यस्तै भएको कारणले धेरै मान्छेहरू तरङ्गित भएर डराएका हुन्। तर तपाईँ रिलेसनसिपमा हुनुहुन्छ, लभ परेको 2-4 वर्ष भइसक्यो अथवा 6-7 महिना भइसकेको छ भने तपाईँसँग प्रशस्त रूपमा एभिडेन्स हुन्छन्। दोस्रो कुरो, तपाईँ मागी विवाह गर्दै हुनुहुन्छ भने पनि तपाईँसँग ती एभिडेन्सहरू हुन्छन्। त्यसकारण तपाईँ लभ पर्दाखेरि तपाईँसँग भएको च्याट हिस्ट्रीहरू हुन्छ, तपाईँहरू घुम्न गएको ठाउँहरूको फोटो हुन्छ, बेला बेलामा बर्थडे सेलिब्रेट गरेको अथवा काहीँ केही गरेका फोटाहरू हुन्छन्, ती प्रशस्त रूपमा एभिडेन्सको रूपमा काम गर्छन्। तपाईँले ढुक्क रूपले बिहे गर्दा हुन्छ। म के सजेस्ट गर्न चाहन्छु भने 4000 भन्दा माथि केस नम्बर भएका जति पनि साथीहरू हुनुहुन्छ, यदि तपाईँ सिङ्गल हुनुहुन्छ तर रिलेसनसिपमा हुनुहुन्छ भने बिहे गरेर अमेरिका आउनुहोस्। यसले कहीँ केही पनि असर गर्दैन। DS-260 form reopen गर्न मिल्छ अर्थात् अनलक गर्न मिल्छ। अनलक गरेर एड गर्नुहोस्, केही पनि यसले असर गर्दैन। एड गर्न मिल्छ। धेरैजना व्यक्तिले धेरै थरीका कुराहरू सुनाउँछन्, धेरै थरीका कुराहरू भन्छन्, तर यसमा तपाईँको फेक विवाह हुनु भएन। तपाईँले प्रशस्त रूपमा एभिडेन्स दिन सक्नु पर्यो। जस्तो हामी लामो समयदेखि रिलेसनसिपमा थियौँ, अब हाम्रो घर परिवारले चाहिँ हामीलाई छुट्टिएर नजाऊ भन्ने जस्तो कुरा गर्नुभयो, हामी छुट्टिएर जान पनि सक्दैनौँ। अन्तर्वार्ता तपाईँले नेपालीबाट भन्न पाउनुहुन्छ, यसै गरी भन्नुहोस्। त्यसकारण हामी बिहे गऱ्यौँ। बिहे गरेपछि हामीले DS-260 form अनिवार्य रूपमा रिओपन गरेर जे छ यथार्थ विवरण राख्न चाह्यौँ, राखेका हौँ। हामी अन्तर्वार्तामा सँगै सहभागी भएका हौँ, यो पनि भन्न मिल्छ। किनकि यो चाहिँ तपाईँको सेकेन्ड लेटर आउनुभन्दा अगाडि नै हुनु पर्यो है। सेकेन्ड लेटर आउँदाखेरि सँगै दुईजनाको एकपटक आउँछ, तर सेकेन्ड लेटर आइसकेको हकमा यो भने कदापि गर्न मिल्दैन। अब तपाईँको अप्सन कहीँ पनि हुँदैन। तपाईँ यदि बिहे गर्नुभएको छैन भने सेकेन्ड लेटर आइसकेको छ भने तपाईँले रोकेर सेकेन्ड लेटर जब तपाईँको अन्तर्वार्ता भइसकेपछि भिजा लगाइसकेपछि मात्र बिहे गर्नुपर्छ। तर भिजा बुलेटिन अपडेट भएको छ अर्थात् सेकेन्ड लेटरै आएको छैन भने प्रशस्त रूपमा मार्गदर्शन छ, तपाईँले मजाले बिहे गर्न सक्नुहुन्छ। मेरो राय र सल्लाह माग्नु सुझाव यदि तपाईँ मान्नुहुन्छ भने बिहे गरेर आउनुहोस्, फेक विवाह नगर्नुहोस्, कसैको प्रब्लममा परेर प्रलोभनमा परेर बिहे नगर्नुहोस्, रियालिटी विवाह गर्नुहोस्। तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने किन छुट्टिएर आउनुहुन्छ? तपाईँ सात समुद्र पार गरेर यो ठाउँमा आउनुहुन्छ, अन्जान ठाउँ छ, तपाईँले नचिनेका व्यक्तिहरू हुन्छन्, नजानेका व्यक्तिहरू हुन्छन्, जिरो लेभलदेखि स्ट्रगल गरेर जानुपर्छ। यो टाइममा तपाईँको आफ्नो पार्टनरको धेरै नै खाँचो हुन्छ।
तपाईँ किन आफूलाई एक्लोपनको फिल गर्नुहुन्छ? यो ठाउँमा आएर आर्थिक रूपले समृद्ध हुन आउनुहुन्छ सँगै। भोलिको दिन तपाईँकोले डिभी, तपाईँको भिजा लाइसेन्सी बिहे गर्नुहुन्छ हो, 2-3 वर्षसम्म तपाईँको भिजा दिँदैन, 3-4 वर्षसम्म भिजा नदिएको केसहरू छन् र दिँदैन भने तपाईँ ढुक्क हुनुहोस्। 3-4 वर्ष प्रोसेस लामो छ, लाग्छ। 4 वर्षसम्म तपाईँको श्रीमती अमेरिका आउन पाउनुहुन्न। ल हेर्नुहोस् त पीडा। तपाईँ त्यस बिचमा नेपाल जानु पऱ्यो, पैसा त्यत्तिकै खर्च हुन्छ। यहाँ एक्लै स्ट्रगल गरेर पनि पूर्ण रूपमा गर्न सकिँदैन भने पछाडि तपाईँ बिहे गरेर आउँदाखेरि धेरै फाइदा छन्, फाइदामा धेरै फाइदा छन्, बेफाइदामा म खासै केही पनि देख्दिनँ। यदि बेफाइदामा चाहिँ तपाईँले एभिडेन्स पुर्याउन सक्नु भएन, अर्थात् तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्थेन, अथवा तपाईँको मागी विवाह होइन, फेक म्यारेज हो भने चाहिँ तपाईँको भिजा 100% रिजेक्ट गर्छ। गरेको केसहरू पनि छ। यस्तै केसहरूको हल्ला फैलिएको बजारमा। तर यथार्थ कुरा अमेरिकी एम्बेसीले सिङ्गल छ भने पनि बिहे गरेर जाँदाखेरि ऊ खुसी मान्छ, कसैको प्रेमी कुनै पनि जोडीहरू छुट्टिएर नबस्नु भन्छ। यहाँ त तपाईँ काम गर्न आउने हो, तपाईँले काम गर्नुहुन्छ, राज्यलाई ट्याक्स तिर्नुहुन्छ, सोही अनुसारले चाहिँ यहीँ चल्नुहुन्छ, यहीँ कमाउनुहुन्छ, यहीँ खर्च गर्नुहुन्छ। उसलाई के छ र? कामदार चाहिएको यो देशमा, कामदार भित्र्याएकै हो वास्तवमा, उसलाई केही पनि छैन। के हो भने यो लिगल्ली रूपमा भित्र्यायो, यहीँ बस्ने गरी भित्र्यायो, अरू कुनै कुनै बेला सिजनल भिजामा भित्र आउँछ, कुनै बेला इलिगल रूपमा आउँछन्, काम गर्छन्, फरक पाटो हो। त्यस कारणले जति पनि 4000 भन्दा माथि केस नम्बर साथीहरू सिङ्गल हुनुहुन्छ भने, बिहे गरेर आउने सोचमा हुनुहुन्छ भने बिहे गरेर DS-260 form reopen गरेर चाहिँ आउँदा दुवैजना उपयुक्त हुन्छ, काहीँ पनि असर गर्दैन। यसमा मैले तपाईँलाई भनिहालेँ, पहिलाको च्याट हिस्ट्री चाहियो, त्यसपछि तपाईँहरू बिचमा घुमेका फोटाहरू चाहियो र बिहे गरेको प्रपरली रूपमा सामाजिक रूपमा बिहे गरेका फोटाहरू चाहियो। एभिडेन्स भिडियो लिएर जान मिल्दैन, केही पनि चिजहरू एक्सेस छैन त्यहाँनिर अन्तर्वार्तामा। फोटा एक्सेस छ, एल्बम लिएर जान मिल्छ। सामाजिक रूपमा बिहे गरेको फोटा चाहियो। त्यस पछाडि हाम्रो विभिन्न चलनहरू परम्परा हुन्छ, दुल्हन फर्काउने के गर्ने त्यो टाइममा पारिवारिक रूपमा खिचेका फोटाहरू हुन्छन्, बिहे भइसकेपछि हनीमुन मनाउन जाने विभिन्न ठाउँमा घुमेका फोटाहरू हुन्छन्। यति भए त इनफ पुग्छ, केही पनि चाहिँदैन। किनकि तपाईँको पहिला उसले यसो हेर्छ, हिस्ट्री हेर्छ, तपाईँको फेसबुकमा विभिन्न समयमा ट्याग गरेको कुरा हुन्छ। जस्तो तपाईँको लभ परेको छ भने त मेरो लभ परेको छ भने तपाईँले रियालिटी कुरा भन्नै पऱ्यो नि, तपाईँले लुकाउन पाउनुहुन्न। तपाईँको फेसबुक ट्र्याक गरिसकेको हुन्छ, सबै चिजहरू ट्र्याक गरेको हुन्छ, उसले कति दिनदेखि त्यो कुराहरू हेरिरहेको हुन्छ। मेरो लभ परेछ तपाईँले भनिहाल्नुपर्छ। अनि किन बिहे गरेन त्यो पनि प्रश्न गरिहाल्छ। त्यस कारणले तपाईँले बिहे गरेर आउनु उत्तम हुन्छ। अब अर्को पाटोतिर लागौँ, जो तपाईँको बच्चा भइसकेको छ अर्थात् हुने प्रक्रिया छ भने के गर्ने त? सकभर सकेसम्म फ्यामिली प्लानिङ अथवा बच्चाको प्लानिङ गर्नु भएको छैन भने अब नगर्नुहोस्, नगर्दै राम्रो हुन्छ। यदि भइसकेको छ, बच्चा भर्खर जन्मेको छ भने तपाईँले प्रक्रियागत रूपमा चाहिँ एड गरेर चाहिँ अन्तर्वार्तामा लिएर जानुपर्छ, सँगै लिएर जानु होला। लिएर गइसकेपछि तपाईँको भिजा लाग्छ, भिजा लागेपछि अनिवार्य रूपमा अमेरिका आउनुपर्छ, तपाईँ सँगै आउनु होला। अब बच्चा हुर्काउने केसहरूमा, यहाँ गर्ने केसहरूमा अलिकति अप्ठ्यारो परिस्थितिहरू पनि छ। यदि तपाईँले यहाँ सक्नुहुन्न, ह्यान्डलिङ गर्न सक्नुहुन्न भने जब तपाईँले ग्रिन कार्ड रिसिभ गर्नुहुन्छ त्यसपछि तपाईँ नेपाल फिर्ता हुन मिल्छ। केही समय बच्चा हुर्काउनलाई केही 5-6 महिना नेपाल बसेर फेरि आउन सक्नुहुन्छ। यसमा झन्झटिलो प्रोसेसहरू केही पनि छैन, आत्तिनु डराउनु पर्दैन। त्यसकारण जति पनि साथीहरू हुनुहुन्छ, यदि बिहे गरेर आउन चाहनुहुन्छ भने मजाले बिहे गरेर आउनुहोस्, फाइदै फाइदा छ, डराउनु 1% पनि पर्दैन। कतिपय साथीहरूले मैले भनिदिएको कुरा यदि बुझ्नु भएको छैन, अझ बुझ्न चाहनुहुन्छ अथवा केही विषयमा तपाईँ बुझ्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। उक्त कमेन्टको म रिप्लाई गर्नेछु अर्थात् सो विषयमा आधारित रहेर अर्को भिडियो बनाउनेछु। यतिसम्म माया गरेर भिडियो हेर्नुभयो, तपाईँलाई कस्तो लाग्छ हाम्रो भिडियो, तपाईँले कसरी हेरिराख्नु भएको छ, आगामी दिनहरूमा कस्ता खालका भिडियोहरूको अपेक्षा गर्नुभएको छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला। साथै जति पनि साथीहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।